गत असारदेखि निरन्तर जारी रहेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा बिहिबार 10वटा समसामयिक विषयमाथिको प्रस्ताव प्रस्तुत भएको हो। पार्टी कार्यालय सानेपामा बिहिबार बसेको बैठकमा सरकारको क्रियाकलाप, उपनिर्वाचन लगायतका विषयमाथिको प्रस्ताव पेश भएको कांग्रेसले जनाएको छ। बैठकमा सरकारका सन्दर्भमा मन्त्री परिषदको बैठक, लोकसेवा आयोग प्रकरण, बालुवाटार प्रकरण, संविधान संशोधन लगायतको विषयको प्रस्ताव डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिलाई नीतिगत निर्देशन दिने प्रस्ताव पनि पेश भएको कांग्रेस केन्द्रीय समिति बैठकमा विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने विषयका बारेमा समेत सरकारलाई दबाब दिने विषयमा छलफल सुरु भएको हो।
विदेशमा रहेका नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ भन्ने लामो समयदेखिको मागलाई सम्मानित सर्वोच्च अदालतले फैसला गरेर विदेशमा रहेका नेपालीहरूले मतदान गर्ने प्रबन्ध मिलाउनलाई सरकारको नाममा आदेश जारी गरिसकेको छ। आजको बैठकमा यस सम्बन्धी प्रस्ताव पनि त्यो प्रबन्ध मिलाउन, मतदानको प्रबन्ध मिलाउनका लागि पनि प्रस्तुत भएको छ।
नेपाल विद्यार्थी संघ सहित रिक्त रहेका विभिन्न भातृ संगठनको विधान पारित गर्ने र नेतृत्व चयनको नीतिगत व्यवस्था गर्ने विषयमा समेत केन्द्रीय समितिमा छलफल सुरु भएको छ। जुन छलफल शुक्रबारसम्म सकेर भदौ 24 गतेदेखि सुरु हुने जागरण अभियानमा लाग्ने कांग्रेसले जनाएको छ। त्यसबाहेक 14औं महाधिवेशनको तयारीका सन्दर्भमा समेत कांग्रेसभित्र छलफल सुरु भएको छ।
भदौ 24 गतेदेखि हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियानको दोस्रो चरण प्रारम्भ गर्नु छ र दोस्रो चरणको तयारीको क्रममा हिजो पदाधिकारीहरूको बैठक हाम्रो बसेको थियो र त्यो बैठकले जागरण अभियानको दोस्रो चरणमा 330वटा प्रदेश क्षेत्रमा पठाउने प्रतिनिधिहरूको नामावलीको तयारी पनि सुरु गरेको छ। कार्यक्रमको मोडल पहिलोभन्दा दोस्रोमा के फरक हुनुपर्ने, केही नवीनताहरूको सन्दर्भमा पनि केही छलफलहरू गरेको छ, केही तयारीहरू प्रारम्भ भएको छ र केही दिनभित्रैमै हामी पत्रकार सम्मेलन मार्फत जागरण अभियानको दोस्रो चरणको कार्यक्रम यहाँ समक्ष सुसूचित गर्नेछौँ।
अहिले पनि कांग्रेसमा नेपाल विद्यार्थी संघ सहित सांस्कृतिक संघ, भूतपूर्व सैनिक संघ लगायतका कैयौं संगठन नेतृत्वविहीन अवस्थामा छन्। 6वटा भातृ तथा शुभेच्छुक संस्थाहरूको विधान संशोधन गरी स्वीकृतिका लागि पार्टी कार्यालयमा बुझाएका छन् भने 10वटा संस्थाले भातृ संगठनको मान्यताका लागि र 6वटा संस्थाले शुभेच्छुक संस्था बन्न आवेदन दिएको कांग्रेसले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।